आफ्नो परिवारलाई, आफ्नो श्रीमती, दुई छोरा लिएर जानुभएको थियो एलिमेलेक। उहाँ पनि मोआब देशमा नै बित्नुभयो। उहाँको छोरा दुई भाइ पनि बिते। अनि त्यसपछि नाओमीले कता कताबाट खबर सुन्नुहुन्छ, आफूले छोडेर आएको आफ्नो जन्मभूमि देश बेथलेहेममा परमेश्वरले अन्न प्रशस्त दिनुभएको छ भन्ने कुरा। 10 वर्ष करिब बितेपछि प्रशस्त है, प्रशस्त। अनि बेथलेहेम जेरुसलेम भन्दा केही तल अनि अहिले प्यालेस्टाइनहरूको भूभागमा पर्दछ, जुन ठाउँमा म 2008मा गएर प्रत्यक्ष देखेर आउने मौका पाएँ। जुन ठाउँमा दाउदको भेडा चराउने, दाउदले भेडा चराउने गर्थे, दाउदको भेडाहरू त्यसै ठाउँमा हुन्थे। अनि जब बेथलेहेममा परमेश्वरले आशिष फर्काएर ल्याउनु भयो अनि आफ्नो छोरी नाओमीलाई पनि फर्काएर लिएर आउनुभयो। अब यहाँ रूथको समर्पणताको एउटा अलग्गै पाठ छ। त्योभन्दा पहिला हामीले आफ्नो चर्च, आफ्नो बगाल, आफ्नो परिवार, आफ्नो ठाउँ, आफ्नो देश छोड्नुभन्दा पहिला परमप्रभु परमेश्वरसँग धेरै प्रार्थना गर्न जरुरी रहेछ यो खण्ड अनुसार। अनि इजरायलीहरूलाई परमप्रभु परमेश्वरले धेरैपल्ट जब जब हिब्रू जातिहरूले परमप्रभु परमेश्वरको आज्ञा उल्लङ्घन गर्नुभयो, तब तब परमेश्वरले अनुशासनको लागि छिमेकी देशहरूमा कोही बेला परिवारलाई, कोही बेला शासकहरूलाई, कोही बेला केही व्यक्तिलाई, कोही बेला राज्य पुरैलाई अर्काको देशमा दासत्वमा पठाउनु भयो। किनकि अनुशासन गर्नको लागि। अहिले पनि आफ्नो बाउले छडी नलाएका छोरालाई अर्काको बाउले तलाओस् भनेर है अरूको हातमा दिने गरिन्छ। यहाँनिर पहिलो कुरो, पहिलो पाठ चाहिँ आफू जन्मेको जन्मभूमिमा, आफू बसेको ठाउँमा प्रार्थना साथ परमेश्वरसँग सोध्न आवश्यक छ। किन यहाँ आशिष भएन? किन मेरो परिवारमा, मेरो जीवनमा आशिष भएन? किन यो ठाउँमा आशिष भएन? किन यो घरमा, यो जग्गामा आशिष भएन? किन यो चर्चमा आशिष भएन? किन यो ठाउँमा आशिष भएन? इमाडोललाई भन्ने हो भने हामी आउनुभन्दा पहिला कहिल्यै पानी पर्दैन। अनि फेरि मलाई चाहिँ अलिकति अलिक उच्च ठाउँमा बस्न मनपर्ने, अनि पहिल्यै सुरुमै जुटाउनु भएको ठाउँ अहिलेको बालग्राम परमेश्वरले हामीलाई, तर अझै अर्को ठाउँ पनि हुन्छ कि भनेर यहाँ ओछो डाँडातिर धेरै हेरियो। पछि कतै पनि नमिलेपछि अन्त्यमा हामीले त्यही किन्यौँ। अनि हामीले किनेपछि हामीले पानीको लागि इनार खन्यौँ। इनार खन्दाखेरि यहाँका हाम्रा छिमेकी दाजुभाइ, यहाँका पुराना स्थानीयहरूले यहाँ पानी आउँदैन, नखन्नु, तपाईँको दुःख मात्र खर्च मात्र भन्नुभयो। अनि हामीले प्रार्थना गऱ्यौँ, प्रभुले जुटाउनु भएको ठाउँ यही हो। यसकारण याकुबको, बाइबलको याकुबको जस्तै, याकुबको इनारमा जस्तै यहाँ पानी आउनुपर्छ प्रभु, तपाईँले जुटाउनु भएको ठाउँ यही हो भनेर हामीले खन्यौँ, पानी आयो, अहिलेसम्म पनि छ। यस कारणले गर्दाखेरि जहाँ परमेश्वरको जनहरू बस्छन्, जहाँ प्रार्थना गर्छन्, जहाँ आशिष माग्छन्, त्यहाँ आशिष आउँछ। किनकि आशिष चाहिँ तपाईँ र मबाट भएर बग्ने हो। आशिष चाहिँ पहिल्यै त्यहाँ भइरहेको ठाउँमा तपाईँ र म जाने होइन, तर तपाईँ र म जब जान्छौँ, जब उहाँमा घुँडा टेक्छौँ, जब माग्छौँ, त्यसपछि आशिष हुन्छ।
बत्ती थिएन, हामीले बत्ती लगाएको घर त यहाँ यता छेउमा कता थियो है, यहाँ अलिक तलतिर यहाँ अहिले ग्यास पसल भएको घरबाट बत्ती लगाएर हामीलाई त्यहाँ भएका अरू तिनजनाले बालिराख्दो रहेछन्। हामीले चाहिँ त्यहाँ नजिकै छिमेकी त्यहाँ भित्ताबाट सूर्य महाजन भन्नेबाट पायौँ। हामीले बत्तीको लागि, पानीको लागि, सडकको लागि, टेलिफोनको लागि, ढलको लागि प्रार्थना गरौँ। अहिले बिस्तारै बिस्तारै यी सबै कुराहरू जुन ठाउँबाट मागेका थियौँ त्यही ठाउँमा सबै कुरा पुगेको छ अहिले है। बालग्राम बसेको घरमा कुनै पनि असुविधाहरू छैन, सबै कुरा त्यहाँ सुविधा सम्पन्न पुगिसकेको छ। अनि इमाडोलमा पनि पानी पर्न थाल्यो। आजकल इमाडोलमा पनि पानी धेरै पर्छ है, धेरै पर्छ। हुँदा हुँदा अस्ति त यति धेरै पानी परेछ कि हाम्रो घर बनाउँदै गरेको जग्गाको यो के भन्छ उत्तरपट्टिको बर्खा लोलो छेउदेखि पल्लो छेउसम्म नै गर्लाम गुरुङ ढलेछ है। यति धेरै परमेश्वरले आशिष वर्षाउनु भयो है इमाडोलमा पनि, किनकि आफ्नो जनहरूको खातिर। त्यस कारणले गर्दाखेरि पहिलो कुरो चाहिँ हामी बसेको ठाउँ, हामीले पाएको घर जग्गा, हामीले पाएको चर्चबाट हामीहरू बाहिर जाँदाभन्दा पहिला धेरै प्रार्थना गरेर परमेश्वरले स्पष्ट बोलावट दिएपछि तिमी यो ठाउँमा जाऊ, यो काम गर भनेपछि मात्रै हामी निस्कनुपर्छ। जसरी उत्पत्ति 12 अध्यायमा अब्राहमलाई परमप्रभु परमेश्वरले उहाँलाई बोलाउनु नै भयो, त आफ्नो आफन्त र कुटुम्बहरूबाट निस्केर आइज, म तँलाई जुन देश देखाउँछु त्यहाँ जा, तँलाई म आशिष दिनेछु, तँलाई म वृद्धि गर्नेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु, तँलाई आशिष दिनेलाई आशिष दिनेछु, त चाहिँ आशिषको मूल हुनेछ, तँ चाहिँ आशिषको पिता हुनेछस् है। जबकि त्यतिखेरसम्म अब्राहमको एउटै छोरा जन्मिएको छैन, एउटै छोरी जन्मिएको छैन, अघि मात्रै आफ्नो श्रीमती अनि आफ्ना भेडा बाख्रा र भेडा बाख्रा चराउने नोकर नोकरीहरू मात्रै थिए। उनीहरू लिएर अब्राहम हिँडे, किनकि यो हिँडाइ चाहिँ परमप्रभु परमेश्वर आफैले बोलाउनु भएको थियो। अनि परमप्रभु परमेश्वरले आफैले बोलाएकोमा चाहिँ हामीहरू निस्कनुपर्छ। त्यहीँ सिँगौरी खेलेर बस्नु नै हुँदैन, त्यहीँ घुस्सा हानेर बस्नु नै हुँदैन। परमेश्वरले बोलाउनु भएपछि सर्लक्क परमेश्वरले देखाउनु भएको ठाउँमा जानुपर्छ। त्यहाँ गएपछि फेरि दुःख हुन्छ, नयाँ सृजना सुरु हुन्छ। त्यहाँ पहिलाको घरमा बसेको जस्तो, पहिलाको ठाउँमा बसेको जस्तो, पहिलाको समाजमा बसेको जस्तो, पहिलाको चर्चमा बसेको जस्तो त हुँदैन। त्यहाँ त थुप्रै भिन्नताहरू हुन्छ, सबै कुरा नयाँ हुन्छ। यता फर्के पनि नयाँ व्यक्ति देखिन्छ, ठाउँ पनि नयाँ हुन्छ। उता फर्के पनि नयाँ व्यक्ति हुन्छ, नयाँ ठाउँ हुन्छ, सबै कुरा नयाँ हुन्छ। अब यहाँ चाहिँ यहाँ पानी थियो भने त्यहाँ त्यो ठाउँमा गएर आफ्नो हातको दाहिनापट्टि पानी हुँदैन है। धेरै कुराको परिवर्तनहरू हुन्छ। त्यसकारण परमेश्वरले तोकेको ठाउँमा, परमेश्वरले बोलाएको समयमा हामी जानुपर्छ, उहाँको महिमाको लागि, उहाँको आदेश सिरोपर गर्नको लागि। दोस्रो कुरो, हाम्रो समर्पणता। वृद्ध अवस्थाको आमा कसैले माया नगर्ने वा सहाराबिन आमा पछ्याउने रूथको जस्तो हुन आवश्यक छ। 16 र 17लाई फेरि म दोहोऱ्याउन गइरहेको छु। आजको मूल विषय भनेकै यही छ, मूल चुरो चाहिँ यही छ आजको पाठको चाहिँ। रूथले जवाब दिइन्, मलाई फर्केर जान, रूथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून्। यो कस्तो खालको समर्पणता, विचार गरौँ हामीहरू, कस्तो खालको समर्पणता। उनीहरू गएको त्यहाँ 10 वर्ष भयो भनेपछि बिहा गरेको 10 वर्ष पनि भएको छैन होला। यसको मतलब उहाँ जवान अवस्थामै हुनुहुन्छ। अनि उहाँको सासूले पनि आशीर्वाद दिनुभयो कि तिमीहरूले जुन प्रकारको मरेर गएका व्यक्तिहरूको लागि र मेरो लागि जुन प्रकारको सेवा गरेका छौ त्यसको चाहिँ नि आशिष परमप्रभु परमेश्वरले तिमीहरूलाई देऊन् र तिमीहरूले अब गएर विवाहबारी गरेर आशिष पाऊ भनेर त्यो आशिष साथ नाओमीले दुईजना बुहारीहरूलाई विदा गर्दै हुनुहुन्छ। तर कान्छी बुहारी ओर्पा त सासूको कुरा मनसित ठानिन्, फर्केर गइन्। तर जेठी बुहारी रूथ चाहिँ सासूसँगै टाँसिरहन्, टाँसिरहन्। सासूले भन्नुहुन्छ, हेर त तिम्रो बहिनी त आफ्नो आफन्त र आफ्नो देवताका फर्केर गए, तिमी पनि जाऊ छोरी है, जाऊ। तर रूथको जवाफ के आयो? मलाई तपाईँलाई छोडेर जान कर नगर्नुहोस् है, तपाईँ जहाँ जानुहुन्छ म पनि तपाईँसँग जान्छु, तपाईँ जहाँ जानुहुन्छ म पनि तपाईँसँग जान्छु, तपाईँ सँगै जान्छु है। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन्, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछ। तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु है। कति ठुलो बलिदान छ र त्यहीँ गाडिन्छ। मृत्युले बाहेक अरू कुनै पनि कुराले मलाई तपाईँबाट अलग गर्न सक्ने छैन। यदि त्यसो गरेमा परमप्रभुले मलाई कठोरभन्दा पनि कठोर व्यवहार गर्नु। कस्तो प्रकारको शपथ हो, एकतर्फी शपथ, एकपट्टि आफ्नो तर्फबाटको मात्रै प्रतिज्ञा, समर्पणता, समर्पणता है, समर्पणता। अब यसपछि उहाँहरू आफ्नो सासूको देश बेथलेहेम आइपुग्नुभयो। त्यतिखेर जौ कटनीको समय थियो। अब दुई अध्यायमा होइन, दुई अध्यायमा उहाँहरू शिलाबाला खोलेर के अरे खोजेर बाँच्नुपर्छ है, किनकि कसैले एक पाती दुई पाती त ल्याउला, तर बसिरहनु भएन। उहाँको बुहारी रूथ चाहिँ साह्रै बुद्धिमानी अनि साह्रै सासूभक्ति र साह्रै परिश्रमी भएको कारणले उहाँ चाहिँ अब शिलाबाला मानिसहरूले व्यवस्थाको पुस्तकमा के लेखेको थियो भन्दाखेरि कटनी गर्दाखेरि सबै तिमीहरूले नउठाउनु, परमप्रभु परमेश्वरको आज्ञा थियो है। अलि शिलाबाला छोड्नु भन्ने आदेश छ है। त्यो चाहिँ गरिबहरूले उठाएर खान्थे, चराचुरुङ्गीहरूले है, मुसा कतिवटा कुराहरूलाई छोड्नु पर्थ्यो। तर अहिले त हामी छोड्छौँ कि छोड्दैनौँ थाहा छैन, त्यस्तो थियो। त्यसै कारणले अब कटनीको समयमा जौ काट्ने मानिसहरूले छोडेको शिलाबाला बटुल्नलाई उहाँ गइन् होइन। उहाँ एकदम दुई अध्यायमा एकदमै ठिक ठाउँमा पुगेकी छन् र शिलाबाला बटुल्दैछन् होइन। अनि शिलाबाला बटुल्ने क्रममा बोअज भन्ने एउटा धनी बुद्धिमान व्यक्तिको काम गरिरहेको खेतमा पुग्छन्। यहाँ खेत भन्ने शब्द प्रयोग गरेको छ तीन अध्यायमा। अनि त्यहाँ बोअज पनि बेथलेहेमबाट आइपुगेका थिए त्यो काम गर्ने क्षेत्रमा। तिनले कटनी गर्नेहरूलाई अभिवादन गरेर भने, परमप्रभु तिमीहरूसँग रहन्। यो चार पदलाई अलिकति म जोड दिँदैछु। बोअजले के भने त, अर्थात् त्यो खेतालाहरूलाई, खेतमा काम गरिरहेका व्यक्तिलाई, जौ कटनी गरिरहेका व्यक्तिहरूलाई के भनेर आशीर्वाद दिएका छन्? परमप्रभु तिमीहरूसँग हुन्, आफ्ना खेतालाहरू देखेपछि है। अनि तिनीहरूले जवाफ दिए, कसले? काम गर्ने खेतालाहरूले है जवाफ दिए, परमप्रभुले तपाईँलाई आशिष दिउन् है, परमप्रभुले तपाईँलाई आशिष दिउन्। अनि यो कुराहरू तपाईँ र मैले पनि प्रयोगमा ल्याउँदा प्रभुको महिमै हुन्छ है, प्रभुको महिमै हुन्छ। हामीले एकअर्कालाई देखेपछि परमप्रभुले परमप्रभु तपाईँसँग हुन् भन्नु, जय मसीह भनिसकेपछि परमप्रभु तपाईँसँग हुन् भन्नु, परमप्रभुले तपाईँलाई आशिष दिउन् भन्नु, है। यस प्रकारले हामीले एकअर्कालाई भेटमा है शब्दहरू आदान प्रदान गर्दाखेरि प्रभुको महिमा हुन्छ अनि हामी एक आपसमा पनि के हुन्छौँ? आशिषित हुन्छौँ, है, आशिषित हुन्छौँ। अनि यहाँ बोअजले प्रश्न गर्नुहुन्छ 5 पदमा, है, यो शिलाबाला खोज्दै गरेका, है, आफ्नो बारीमा आएको त सोध्नु पर्ने भयो आफ्नो खेतालाहरूसँग, यिनी को हुन् भनेर सोध्छन् आफ्ना काम गर्नेहरूसँग। अनि उनलाई जवाब दिन्छन् उनका त्यहाँ काम गर्ने व्यक्तिहरूले, यो व्यक्ति चाहिँ है 6 पदमा भर्खरै मोआब देशबाट नाओमीसँग आएकी मोआबी केटी हो। अनि जुन नाइके हुन्छ बोअजको, जुन त्यहाँ काम गर्ने मुख्य व्यक्ति हुन्छ, अनि उसले भन्छ यहाँ 7 पदमा, त्यसले मलाई कटनी गर्नेहरूका पछि पछि बिटाहरूको बिचमा शिलाबाला जम्मा गर्न पाऊँ भनेर बिन्ती गरिन्। त्यो आएर बिहान सबेरैदेखि अहिलेसम्म छोटो समयको विश्राम बाहेक काममा व्यस्त छे, है, काममा व्यस्त छे। आफ्नो लागि र सासूको लागि उनले शिलाबाला बटुलिरहेकी छन्। अनि उनले 17 पदमा हेर्ने भने, त्यसैले रूथ साँझसम्मै खेतमा शिलाबाला बटुल्दै रहिन्। अनि जब तिनले बटुलेका शिलाबाला माडिन् तब 5 पाती जति भयो। है, शिलाबालाबाट दिनभरिमा बटुलेको शिलाबालाबाट 5 पाथी बटुल्नु भनेको धेरै ठुलो परिश्रम हो, धेरै मेहनत गर्नुभयो उहाँले, है, धेरै मेहनत गर्नुभयो। उहाँ सासूसँग टाँसिरहने मात्र होइन, सासूको लागि बलिदान पनि गर्नुभयो, आफूलाई समर्पण गर्नुभयो। अनि उहाँले सासू बाँचुन्जेलसम्म आफू र सासूलाई खुवाउनका लागि त्यहाँ अनाज बटुल्ने काम पनि गर्नुभयो। अब यिनै बोअजसँग पछि विवाह हुन्छ, है, यिनै बोअज भन्ने व्यक्तिसँग विवाह हुन्छ। अनि विवाह भइसकेपछि 4 अध्यायमा बोअजको विवाह हुन्छ। अनि विवाह भइसकेपछि उहाँको छोरो जन्मन्छ। अघि अब पहिला के थियो भन्दाखेरि नाओमीको लागि मात्रै आफ्नो जीवन अर्पण गरेर आएकी थिइन्, तर परमप्रभु परमेश्वरले के गर्नुभयो, उहाँलाई जवानी अवस्थामै वृद्धि भएको अवस्थामा त्यत्तिकै राख्ने परमेश्वरले इच्छा गर्नु भएन। किन भन्दाखेरि उत्पत्ति 12 अध्यायको 3 पदमा परमप्रभु परमेश्वरले तँलाई आशिष दिनेलाई आशिष दिनेछु र श्राप दिनेलाई श्राप दिनेछु भन्नुभएको थियो। त्यो वचन यहाँनिर प्रयोगमा आयो। कसरी भन्दाखेरि नाओमीलाई रूथले छोडिनन् अनि उहाँले भन्नुभयो तपाईँका परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ। त्यस कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले एउटा एकदमै असल घरानामा परमेश्वरको आज्ञा पालन गर्ने अनि इमान्दारी साथ आफ्नो व्यवहार चलाउने बोअजलाई नै रूथको श्रीमान तुल्याइदिनु भयो। अर्काको देशको केटी हो, आफ्नै दाजुभाइमध्ये कोही एकजना बिहा गरेको केटी हो। हाम्रो अहिलेको नेपालको समाजले भए स्वीकार गर्थ्यो कि गर्दैन थियो मलाई थाहा छैन है। तर बोअजले सहज र स्वीकार गर्नुभयो। विदेशी केटी अर्काको श्रीमती भएको एक समयमा श्रीमान मरेको विधवा है। हाम्रो गाउँ दोलखामा त अहिले त अलि पढे लेखेर अलिक व्यवहारिक हुन थाले, नत्र नै पहिला त श्रीमान मरेको व्यक्ति चाहे कलिलो उमेरमा होस् चाहे पाको उमेरमा श्रीमान बितेको होस्, त्यो व्यक्तिलाई बाटोमा देख्यो भने पनि सायद परेन भनेर फेरि घर पुगेर अनि फेरि फर्केर जाने है। अनि विदेशतिर कोही जाने छ भने पहिला नै त्यो व्यक्तिलाई चाहिँ तपाईँ एकछिन भित्रै बस्नुहोस् है, आफ्नै घरको छ भने, घरकै व्यक्ति विदेश जाँदैछ है भनेदेखि तपाईँ चाहिँ एकछिन ननिस्किदिनुहोस् है भनेर ल ल बुढी आमा त अथवा त्यो दिदी त त्यो आमा त त्यस्तो पढ्नु त छिटो छिटो जाउँ जाउँ हतार हतार चाहिँ नि मालासाला लाएर झोकाएर निकालेर पठाउने चलन छ। अरू जिल्लामा के छ मलाई थाहा छैन, तर मेरो दोलखामा चाहिँ त्यस्तो चलन थियो। अहिले अलिअलि परिवर्तन भयो होला। त्यस कारणले गर्दाखेरि यस्तो प्रकारको व्यक्तिलाई बोअजले सहस्र स्वीकार गरेर विवाह गर्नु एकदमै ठुलो समर्पणता हो। फेरि यता उताबाट नाओमीलाई आफ्नो जीवन अर्पण गरेर आउनु रूथको बलिदान छ, रूथको समर्पणता छ। यता रूथको लागि एउटा विधवा, अर्काको देशको अर्काको श्रीमती विधवा केटीलाई स्वीकार गरेर उनलाई समर्पण गर्नु बोअजको पनि ठुलो समर्पणता र ठुलो बलिदान छ। यसैले परमप्रभु परमेश्वर यो कुरालाई कसरी परिणत गर्नुभयो, कता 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 मोड्नुभयो यो कुरालाई है, कता मोड्नुभयो? रूथ र बोअजलाई कता मोड्नुभयो भन्ने कुरा अब हामी पढौँ। 4:13बाट हामी पढ्नेछौँ। यसरी बोअजले रूथलाई लगेर तिनलाई आफ्नो पत्नी तुल्याए। जब उनीहरूको सहवास भयो तब परमप्रभुको कृपाले तिनी गर्भवती भइन् र तिनले एउटा छोरो जन्माइन्। तब स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन।
कस्तो निन्द्रा लाग्यो।
यसको नाउँ इजरायलमा प्रसिद्ध रहोस्। अब समाजले पनि आशीर्वाद दियो त्यो बालकको लागि है, यसको नाउँ इजरायलमा प्रसिद्ध रहोस्। अब उसको नाउँ प्रसिद्धै रहन्छ। अब यो बालक तपाईँलाई नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ, किनभने सात भाइ छोराभन्दा पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्।
कस्तो खानुहुन्छ?
नाओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनी त्यसकी धाई पनि भइन्। तिनका छिमेकीहरूले भने, नाओमीको एकजना छोरो भयो। आमेन। नाओमीको के भयो अरे? एकजना छोरो भयो। अनि उनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै यिशैका बुवा र दाउदका बाजे थिए। अब दाउद भन्दा साथ हामी के बुझ्छौँ? प्रभु येशू ख्रीष्ट कुन घरानाबाट, कुन मूलबाट, कुन बाटो भएर आउनुभयो? दाउद राजाबाट भएर आउनुभयो। अब दाउदको हजुरबुवा हुनुभयो यो ओबेद चाहिँ, होइन? हजुरबुवा भन्दा माथिकोलाई के भन्छ हाम्रो नेपाली ठेट भाषामा? जुजुबुवा के भन्छौँ? अब त बिर्सिसक्यौँ होइन र? हामीले बिर्सिसक्छौँ धेरै जसो, हाम्रो आफ्नो नेपाली ठेट शब्दहरू चाहिँ हामीले गुमाइसक्छौँ है। बुवा, हजुरबुवा, जुजुबुवा है, जुजु च्याप्चु भन्ने हुन्छ माथि माथिल्लोको चाहिँ है। अनि यहाँ दाउदको जुजुबुवा बोअज, दाउदको हजुरबुवा ओबेद, दाउदको बुवा यिशै, यो वंशबाट भएर को आउनु भएर अघि भर्खर मैले भनेको कुरा को आउनुभयो?
फेसबुकमा हाल्न आँट्नुभयो क्या तपाईँ?
तपाईँ र मेरो मुक्तिदाता बनेर परमेश्वरका प्रिय पुत्र येशू ख्रीष्ट यस धरतीमा आउनुभयो। कसरी भन्दाखेरि समर्पणताले। अनि यो समर्पणता भन्ने कुरो यति महत्त्वपूर्ण छ हगि तपाईँ र मेरो समर्पणता, श्रीमानको समर्पणता श्रीमतीसँग, श्रीमतीको समर्पणता श्रीमानसँग, बाबुआमाको समर्पणता छोराछोरीसँग, छोराछोरीको समर्पणता बाबुआमासँग, चर्च परिवारको समर्पण।